नमस्कार। आज चाहिँ म यो सङ्घको, केन्द्रीय सङ्घको एकल अधिकार कसरी कसरी एकल अधिकार कसले दिएको थियो, यो तीनवटा समिति, एउटा आयोग, एउटा समिति र 2072 को संविधानको तुलनात्मक अध्ययन गर्न गइरहेको छु। यो चाहिँ राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले सङ्घलाई कति अधिकार दिएको थियो, त्यस्तै गरिकन राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड सुझाव उच्चस्तरीय आयोगले सङ्घलाई कति अधिकार दिएको थियो र अहिलेको संविधान जुन वर्तमान संविधान छ, नेपालको संविधान 2072 ले सङ्घीय अधिकारलाई कति दिएको छ त्यसबारेमा तुलनात्मक कुराहरू म यहाँहरूको अगाडि राख्नेछु। पहिलो संविधानसभाको विषयगत समिति राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति, राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड उच्चस्तरीय सुझाव आयोग र नेपालको संविधानले केन्द्रीय सङ्घमा रहने एकल अधिकारको तुलनात्मक विवेचना चाहिँ यो खण्डमा गरिनेछ। विषयगत समितिले अनुमोदन गरेको अधिकार र विशेषता, अब यसमा अधिकार कति छन् र विशेषता कति छन् त्यसका बारेमा म केही कुराहरू गर्छु। पहिलो छ यसमा 30 बुँदामा चाहिँ यो विषयगत समितिले, संविधान सभाको विषयगत समितिले एकल अधिकारको रूपमा राखेको थियो। दोस्रो छ रक्षा, सेना, केन्द्रिय प्रहरी बल, केन्द्रीय बैंक, मुद्रा, सूचना सञ्चार, ठूला आयोजना, केन्द्रीय विश्वविद्यालय, विदेश मामिला, अन्तराष्ट्रिय व्यापार, अन्तराष्ट्रिय कुटनीति, सन्धी,राष्ट्रिय मार्ग, सर्बोच्च अदालत, विभिन्न संवैधानिक आयोग, हातहतियार, खानी, बिमा र अवशिष्ट अधिकार प्रत्याभूत गरेको थियो। अथवा भन्न सकिन्छ हामीहरूले रक्षा, मुद्रा र विदेश मामिला चाहिँ यसले केन्द्रीय सङ्घमा राख्ने र अर्को अवशिष्ट अधिकारहरू केन्द्रीय सङ्घमा राख्ने महत्त्वपूर्ण काम गरेको थियो। त्यसले गर्दाखेरि यसलाई के भनेदेखि अलिकति सङ्घीय ढाँचा, सङ्घीय संरचनाको वास्तविक ढाँचालाई नै मान्नुपर्छ, थोर बहुत अवशिष्ट अधिकार बाहेकको कुरा गर्ने हो भने। अब पहिलो संविधान सभाको विषयगत समितिले 14 प्रदेशको प्रस्ताव सहित केन्द्र सङ्घको अधिकार छुट्याएको थियो। यसमा चाहिँ केन्द्रको अधिकार यो हुनेछ, सङ्घको अधिकार यो हुनेछ भनेर छुट्याएको थियो। यसको विशेषता हो यो। सङ्घीय केन्द्रको भूमिका मूलत राष्ट्रिय रक्षा, विदेश नीति, मौद्रिक नीति, अन्तर्राष्ट्रिय व्यापार, ठुला आधारभूत संरचनासम्म सीमित राखेको थियो। भन्नाले सङ्घको अधिकारलाई निकै सीमित गरेको थियो। प्रदेशलाई बढी अधिकार दिने झुकाव देखिए पनि अवशिष्ट अधिकार चाहिँ फेरि केन्द्रमा नै सीमित गरेको थियो। यो यसको एउटा चाहिँ विशेषता मध्येको अवशिष्ट अधिकार चाहिँ त्यो प्रदेशहरूमा रहनुपर्ने, तर यसले चाहिँ अवशिष्ट अधिकार पनि केन्द्रमा नै राखेको थियो। यो चाहिँ दोस्रो खालको कुरा भयो। दोस्रो, राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड उच्च स्तरीय सुझाव आयोगले कस्तो अधिकारहरू चाहिँ सङ्घको एकल सूचीमा राखेको थियो त्यसबारेमा अब चर्चा गरौँ। हामीले समितिको त हामीले चर्चा गरि नै हाल्यौँ र यसमा यसका अधिकारका विशेषताहरू चाहिँ यी हुन्। पहिलो विशेषता यसको चाहिँ अघि हामीहरूले 30 बुँदा थियो, अब अहिले आएर कम भएको छ, 23 बुँदामा झारिएको छ। त्यो महत्त्वपूर्ण विषयहरू मात्रै लेख्नाले यो बुँदा पनि झारिएको हुनसक्छ। दोस्रो छ राष्ट्रिय सुरक्षा, मौद्रिक तथा वित्तीय नीति, वैदेशिक मामिला, अर्थात् सङ्घ निर्माणको प्रचलन अनुसार रक्षा, मुद्रा र विदेश मामिला चाहिँ करिब करिब यस केन्द्रको रहनुपर्ने अवधारणालाई चाहिँ उसले आत्मसात गरेको देखिन्छ। त्यस्तै सञ्चार, राष्ट्रिय अन्तर्राष्ट्रिय यातायात, सङ्घीय नागरिकता, यसले अर्को एउटा नयाँ चाहिँ के ल्याएको छ भने सङ्घीय नागरिकताको व्यवस्था गरेको छ। सङ्घीय स्वास्थ्य, शिक्षा अथवा नागरिकता एउटै हुने भन्ने हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता, सङ्घीय तथ्याङ्क, सरकारी टेलिभिजन आदि भनेको छ। र समग्रमा राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड उच्चस्तरीय सुझाव आयोगले सङ्घीय केन्द्रलाई अधिकार दिँदा समितिको प्रस्तावभन्दा थोरै बढी केन्द्रीकरण गरिएको थियो। यसमा चाहिँ समितिले चाहिँ अलिक प्रदेशलाई बढी गरेको थियो, यसले चाहिँ सङ्घमा चाहिँ केन्द्रित गरेको छ। सङ्घका एकल अधिकारमा सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, वित्तीय नीतिको मूल संरचना, प्राकृतिक स्रोतको रणनीतिक प्रयोग थप स्पष्ट गरेको छ। यसले चाहिँ राज्य सञ्चालनमा केन्द्र मजबुत र प्रदेशलाई पनि पर्याप्त अधिकार दिने उद्देश्य देखिन्छ, यसको मुख्य उद्देश्य चाहिँ। तर अवशिष्ट अधिकार चाहिँ खुलाइएको छैन, किन खुलाएन त्यो थाहा हुन सकेन। अब नेपालको संविधानले जारी गरेको सङ्घको एकल अधिकार र विशेषताको हामी चर्चा गर्नेछौँ। यसका चाहिँ यो बुँदै पनि धेरै छ, यो 35वटा बुँदा, अघि 30को कुरा गर्यो, 27को 23को कुरा गर्यो, तर यसको चाहिँ बुँदा पनि 35वटा बुँदामा चाहिँ नि अधिकार दिएको छ। त्यसमध्ये दोस्रो रक्षा, सेना, परराष्ट्र, मुद्रा, प्रहरी, जनपद, सशस्त्र अनुसन्धान, केन्द्रीय योजना, भन्सार लगायत सबै कर, सङ्घीय निजामती सेवा, न्याय सेवा, न्याय प्रशासन, जिल्लादेखि सर्वोच्च अदालतसम्म नै उसले केन्द्रित गरेको छ। स्वास्थ्य नीति, जलस्रोत, नागरिकता, राहदानी, ऊर्जा, खानी, केन्द्रीय विश्वविद्यालय, स्थानीय तह सम्बन्धी मामिला, स्थानीय तह सम्बन्धी मामिला पनि केन्द्रमा नै राखेको छ। राष्ट्रिय यातायात नीति, केन्द्रीय बैंक, बौद्धिक सम्पत्ति आदि। समग्रमा नेपालको संविधान 2072 वर्तमान अब व्यवस्थाले अन्ततः संविधानले पहिचानविहीन 7 प्रदेशको संरचना ल्याएर त्यसैलाई पक्षपोषण गर्ने अधिकार पनि केन्द्रमा नै राखेको छ। सङ्घका एकल अधिकार अझै विस्तृत र केन्द्रमुखी पनि बनाएको छ। विस्तृत यसलाई चाहिँ फैलावट पनि गरेको छ, विवरण पनि दिएको छ र अनि केन्द्रमुखी बढी चाहिँ नै केन्द्रमुखी बनाएको छ। रक्षा, प्रहरी, विदेश नीति, मुद्रा, नागरिकता, अन्तराष्ट्रिय व्यापार, ठुला ऊर्जा तथा आधारभूत संरचना, राष्ट्रिय सुरक्षा, संयन्त्र आदि सङ्घमा केन्द्रित छ। अवशिष्ट अधिकार पनि केन्द्रसँगै छ। यसले अवशिष्ट अधिकारलाई पनि आफैसँग राखेको छ। र संविधानको अनुसूची 5 मा सङ्घका अधिकार स्पष्ट सूचीबद्ध छन्। यसले प्रदेश र स्थानीयलाई अधिकार दिएको भए पनि सङ्घ प्रमुख डोमिनेन्ट शक्ति बनेको छ। यो चाहिँ सङ्घको डोमिनेन्टमा, दबावमा अथवा प्रभावमा पर्ने चाहिँ प्रदेशहरू भयो। यसका तुलनात्मक विशेषता संक्षेपमा पनि चर्चा गर्न सकिन्छ। र पहिलो संविधान सभा बुँदागत रूपमा चर्चा गर्ने हो भने पहिलो संविधान सभा विषयगत समितिले के गर्यो त भनेदेखि विकेन्द्रित प्रान्तमुखी सोच, सङ्घलाई सीमित अधिकार दियो, बढी अधिकार प्रदेशलाई दिने सोच राख्यो, सङ्घलाई न्यूनतम आवश्यक क्षेत्रमै मात्रै सीमित गर्ने देखियो। उच्चस्तरीय आयोगले के गर्यो त यसको विशेषता भने यो बुँदागत रूपमा अघि विशेषताको धेरै चर्चा पनि गरिसकियो। केही सन्तुलन तर सङ्घलाई रणनीतिक क्षेत्रमा बलियो बनायो। सङ्घको अधिकार थोरै बढाइएको छ। केन्द्र प्रदेशबीच सन्तुलन राख्ने प्रयास गरिएको छ। अब संविधान 2072 ले चाहिँ के गर्यो त भन्दाखेरि सङ्घीय केन्द्र अत्याधिक शक्तिशाली, प्रदेश स्थानीय तुलनात्मक रूपमा केन्द्रमा निर्भर रहने। सङ्घीय केन्द्रलाई सबैभन्दा बलियो बनाइयो, प्रदेश स्थानीय तुलनात्मक रूपमा परनिर्भर हुने भए। यो अहिले देखिएको पनि छ। खास गरिकन प्रदेश चाहिँ परनिर्भर भएको भन्ने कुराहरू यसअघिका कतिपय मुख्यमन्त्रीहरूले उठाएका पनि थिए। यसरी हेर्दा पहिलो चरणमा विकेन्द्रीकरणको झुकाव थियो पहिलो समितिले गर्दा, तर अन्तिम संविधानमा सङ्घीय केन्द्रलाई बढी अधिकार दिएको देखिन्छ। अब तपाईहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो तपाईहरूलाई यसले केही शिक्षा दिन्छ, केही ज्ञान दिन्छ र हाम्रो आन्दोलनलाई, पहिचानको आन्दोलनलाई सहयोग पनि पुर्याउँछ भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।